एकचोटि जोरदार तालीको अपेक्षा गरे। धन्यवाद।
जदौ ढोक छ, नमस्कार। अब तपाईहरू धेरै उत्साहित हुनुहुन्छ। हाम्रो अगाडि जो बसिसक्नु भएको छ परिचय दिन आवश्यकता नै छैन जस्तो लाग्यो। नेपालको सुप्रसिद्ध बौद्धिक व्यक्तित्व र नेपाली फिल्म इन्डस्ट्रीमा उहाँको योगदान धेरै छ। उहाँले गर्दा तपाईहरूको जीवनमा पनि धेरै फरक आयो होला जस्तो मलाई लाग्छ। र यो सँगै म सुदूरपश्चिमकी चेली, पत्रकार, नन फिक्सन फिल्म डिरेक्टर देवकी तपाईहरूलाई स्वागत गर्न चाहन्छु। अब हामी यो नखिचिएका सिनेमाहरूको सत्रमा प्रवेश गर्न गइरहेका छौँ। राजेश सरलाई देखेर धेरै उत्साहित हुनुहुन्छ र आउँदा आउँदै हामीलाई कर्णालीको यो मुख्य प्रवेशद्वारमा प्रवेश गर्दै गर्दा फ्लाइटमा सुन्दर हिमालयका दृश्यहरूले हामीलाई स्वागत गरिसकेको छ। राजेश सरले चाहिँ आउँदाखेरि सुन्दर हिमालका दृश्यहरू देख्नुभयो है सर? कतिपटक देख्नुभयो यहाँ?
सर्वप्रथम त यहाँ उपस्थित सबैमा नमस्कार छ। अत्यन्तै नै खुसी लाग्यो यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि। सुर्खेत मेरो लागि त्यति नौलो ठाउँ त होइन, म बेला बेला आइरहेको छु सुर्खेत, कहिले कार्यक्रमको सिलसिलामा, कहिले चाहिँ नि अब कर्णालीतिर जानको लागि पनि यही रुटबाट चाहिँ गइरहेको छु।
आवाजमा चाहिँ दम छ हैन? आवाज के?
र आज फ्लाइटमा असाध्यै वेदर राम्रो थियो अनि म बसेको दाहिने साइडमा चाहिँ नि हिम श्रृङ्खलाहरू चाहिँ नि एकदमै स्पष्ट रूपमा देखिएको थियो र पाइलट साहबले पनि कुन कुन चुचुराको नाम के के हो भनेर पनि भनिदिनु भएको थियो।
हजुर,
त्यस कारण यसो हामी केही समय चाहिँ नि त्यहाँ एउटा आनन्द आएको थियो।
जसो सरले चाहिँ यो नेपाली चलचित्र क्षेत्रमा 300वटा भन्दा बढी सिनेमाहरूमा खेलिसक्नु भएको छ होइन? यो सिनेमाहरूमा खेलिरहँदा जे जति भूमिकाहरू तपाईँले फिल्ममा निभाउनु भयो ती सम्झनामा छन्?
होइन, चलचित्रहरू एउटा कलाकारले गर्दाखेरि के हुन्छ भने अब 36 वर्ष लामो यात्रामा अब हरेक चलचित्रलाई अहिले चाहिँ नि एकदमै कण्ठ रूपमा भन्न नसके पनि हरेक चलचित्रमा अभिनय गर्दाखेरि र हरेक चलचित्रको पात्रमा अभिनय गर्दाखेरि कलाकारले कहीँ न कहीँ आफ्नो एउटा अंश छोडेको हुन्छ कि। यो होइन कि कलाकार हो त्यसकारण भूमिका चाहिँ नि स्वतःस्फूर्त रूपमा के अरे निर्वाह गरि नै हाल्छ, कलाकार गर्नको लागि एक्टिङ गर्ने त हो नि भने जस्तो देखिन सक्छ धेरै चलचित्रहरू गर्दाखेरि। तर जतिसुकै मात्रामा चलचित्र गरे तापनि, जतिसुकै व्यस्त भए पनि हरेक भूमिका र हरेक चलचित्र गर्दाखेरि कुनै न कुनै हिसाबले चाहिँ नि त्यो चरित्रप्रतिको आत्मीयता र कुनै न कुनै हिसाबले एउटा अंश चाहिँ नि छोडेको हुन्छ, किनकि हरेक पात्रमा विभिन्न किसिमको भावना व्यक्त भएको हुन्छ होइन, विभिन्न किसिमको चाहिँ नि पृष्ठभूमि बोकेको हुन्छ र त्यसलाई कहीँ न कहीँ चाहिँ नि मनन गर्नुपर्ने हुन्छ। त्यसकारण अब एकदमै कण्ठ रूपमा चाहिँ नि 300वटा चलचित्रको नाम त अहिले फर्न भन्न सक्दिनँ, तर हरेक चलचित्र मैले यदि देखेँ भने चाहिँ नि मलाई थाहा हुन्छ, किनकि त्यहाँ कुनै न कुनै हिसाबले चाहिँ नि आफ्नो एउटा भावना चाहिँ नि छोडेको हुन्छ।
जस्तो 300वटा चलचित्रमा चाहिँ भूमिका निभाइरहँदा हरेक कुराहरू स्क्रिप्टेड हजुरहरूलाई आउँछ होइन? त्यसमा कहिले एउटा असल प्रेमीको भूमिका निभाउनु भयो, कहिले एउटा भाइको, कहिले साथीलाई साथ दिने होइन, कहिलेकाहीँ चाहिँ एउटा असल छोरा पनि तपाईँले चाहिँ भूमिका निभाउनु भयो है। यी भूमिकाहरू रिलमा निभाउँदा र एउटा रियल वास्तविक जीवनमा बिताउँदा चाहिँ तपाईँले के फरक पाउनुभयो? साँच्चै फिल्मको जस्तै वास्तविक जीवनमा निभाउन सक्नुभयो?
वास्तविक जीवनमा चाहिँ नि जति किसिमको पात्र र भूमिकाहरू मैले गरेँ, वास्तविक जीवनमा चाहिँ नि ती सबै पात्र र भूमिकाको चाहिँ नि भनौँ न जीवनशैली या भावना चाहिँ नि अवश्य पनि व्यक्त गरिनँ, किनकि वास्तविक जीवनमा त मेरो एक किसिमको जीवनशैली हुन्छ। तर त्यो जीवनशैलीमा पनि कुनै न कुनै हिसाबबाट तपाईँले भने जस्तो अब चाहे छोराको भूमिकामा होस्, चाहे साथीभाइको भूमिकामा होस्, चाहे नागरिकको भूमिकामा होस्, ती सबैमा चाहिँ नि कुनै न कुनै हिसाबबाट आफ्नो राम्रो गरौँ भन्ने त अवश्य पनि हुन्छ, होइन? किनकि मलाई के लाग्छ भने अब यो मेरो व्यक्तिगत पनि हुनसक्छ, कलाकारले चलचित्रमा चाहिँ नि असाध्यै आदर्शवादी भूमिकाहरू गर्ने, चाहे त्यो छोराको होस्, चाहे त्यो सामाजिक पात्रको होस्, या कुनै पृष्ठभूमि बोकेको नेपाली जनसमुदायको प्रतिनिधि गरेको किन नहोस्, र त्यहाँ सबै चाहिँ नि भनौँ न एउटा आदर्श रूपले चाहिँ नि आफूलाई खरो उतार्ने र वास्तविक जीवनमा चाहिँ नि ती अनुकूल आफ्नो चरित्र नहुने भने चाहिँ नि त्यो त्यति मेल खाँदैन जस्तो लाग्छ क्या मलाई। त्यो भने मतलब एकदमै म किनकि म चलचित्रमा आदर्शवादी छु, त्यस कारण आफ्नो जीवनमा पनि आदर्शवादी हुनुपर्छ भनेर जबरजस्ती गर्ने होइन कि कहिलेकाहीँ त्यो स्वाभाविक हिसाबमा आफ्नो व्यक्तित्वमा हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। यो अरू कलाकारले पनि भन्नुहुन्छ कि हुन्न थाहा भएन, तर यो सायद मेरो व्यक्तिगत पनि होला। त्यस कारण वास्तविक जीवनमा कुनै न कुनै हिसाबबाट त्यस्तो किसिमको एउटा स्वतस्फूर्त रूपमा एउटा चरित्र चाहिँ नि बोकेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो एउटा सानो उदाहरणको रूपमा हेर्नु पर्दाखेरि सिनेमा क्षेत्रमा चाहिँ तपाईँले प्रवेश गर्दाखेरि तपाईँका स्वर्गीय आमा बुवालाई चाहिँ यो कुरा स्वीकार्य थिएन, तर पनि तपाईँले चाहिँ अहिले जुन महानायकको पदवी पाउँदाखेरि अथवा एउटा नेपालमै होइन विश्वमा पनि प्रसिद्ध रूपले चिनिनु भएको छ होइन, यो आमा बुवाले देख्न पाउनु भएन, तर तपाईँलाई चाहिँ त्यो सिनेमाका पर्दाहरूमा चाहिँ एउटा असल छोरा गर्दाखेरि यहाँ कहिले खड्किएको छ, मैले मेरो आमा बुवाको लागि केही गर्न सकिनँ अथवा खुसी दिन सकिनँ भन्ने कुरा चाहिँ कहिलेकाहीँ लाग्छ?
लाग्छ, किनकि त्यो मेरो एउटा जीवनको भनौँ न तितो यथार्थ पनि हो। जुन बेलामा म चलचित्र प्रवेश गरेँ त्यो बेलामा मेरो घर परिवारको त्यति सहमति चाहिँ थिएन, विशेष गरिकन मेरो बुवाको।
हजुर।
उहाँ चाहनुहुन्थ्यो कि म अलिकति पेसै गरे तापनि केही सुरक्षित पेसा गरौँ, जुन समाजमा सुरक्षित कहलिएका पेसाहरू जुन छन्, प्रशासन होस्, पुलिस होस्, आर्मी होस्, या त्योभन्दा अगाडि या इन्जिनियर गरोस्, या त्यो पनि भएन भने केही व्यवसाय गरोस्। अब यी सबै कुरालाई चाहिँ हामीले समाजमा एउटा सुरक्षित पेसा ठान्छौँ नि त। तर अब आजभन्दा 36-37 वर्ष अगाडि होइन म त चलचित्रमा काम गर्छु भन्दाखेरि उहाँहरू अलिकति मलाई हतोत्साहित चाहिँ अवश्य पनि गर्नुभयो। अब त्यो गर्नुको कारण के थियो भने त्यो बेलामा हामी कहाँ नेपाली चलचित्रहरू खासै बन्दैन थियो कि, त्यस कारण उहाँलाई के लाग्थ्यो भने एउटा नवयुवक जसलाई चाहिँ नि मैले शिक्षा दीक्षा दिएँ, यतिका देश विदेश घुमाएँ र अहिले आएर यस्तो एउटा पेसामा लाग्छु भन्छ जसको खासै भूत पनि थिएन, वर्तमान पनि त्यति दह्रो थिएन, भविष्य त अलिकति अन्धकारमय नै थियो। किनकि म प्रवेश गरिन्जेलसम्म पनि नेपालमा हामीले 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो पेसामा लागेर आफ्नो पेसालाई निरन्तरता कसरी दिन्छ होला भन्ने किसिमको चाहिँ नि उहाँहरूलाई जिज्ञासा थियो र उहाँहरूले मलाई हतोत्साहित गर्नुभएको हो। यस मानेमा गर्नुभएको होइन कि उहाँहरूलाई कलाप्रति एकदमै नफरत भएर या कला नमन परेर भन्दा पनि एउटा नवयुवकलाई चाहिँ नि आफ्नो भविष्य सुरक्षित हुँदैन यस्तो पेसामा जाने भनेर चाहिँ नि उहाँहरूले अलिकति जिद्दी नै गर्नुभयो। तर मेरो जिद्दीले चाहिँ नि म लागेँ। अब त्यो लाग्दाखेरि अलिकति खटपट चाहिँ नि भयो हामीमा। तर मलाई के लागिरहेको थियो भने अब बुवासँग एउटा किसिमको आत्मीयता सम्बन्ध, एउटा सम्मान त थिँदैन थियो, खालि पेसाको रोजाइले गर्दाखेरि अलिकति मनमुटाव भइरहेको थियो। यदि मैले पेसामा राम्रो गर्दै गएँ, भविष्यमा के राम्रो हुँदै गयो भनेपछि त यो सबै कुराहरू सुल्झेला भन्ने लागेको थियो। तर मैले तेस्रो चलचित्र गर्दाखेरि उहाँ आकस्मिक उहाँ बित्नुभयो। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। त्यसले गर्दाखेरि त्यो चाहिँ नि खड्किन्छ मलाई।
किनकि अहिले बुवालाई अब उहाँले त खालि के चाहेको भने एउटा छोराको भविष्य चाहिँ नि उज्जवल होस्, उसले आफ्नो जे कार्य गरे तापनि त्यसमा निरन्तरता दिइरहन पाओस् भन्ने नै उहाँको मनसाय हो। र यही चलचित्र क्षेत्रमा अब त्यस्तो असुरक्षित पेसा हुँदाहुँदै पनि म प्रवेश गरेर यसलाई निरन्तरता यसरी दिन पाइरहेँ, त्यसमा चाहिँ नि म आफूलाई असाध्यै भाग्यमानी ठान्छु। किनकि 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बन्ने क्षेत्रमा आएर लगातार चलचित्र खेलेर यो 36 वर्ष बिताउने मैले सुनौलो अवसर पाएँ। मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने ठुलो प्रश्न चिन्हका साथ सुरु गरेको, एउटा लामो यात्रा तय हुन्छ कि हुँदैन भन्ने पनि ठुलो अन्यलता थियो। तर गर्दै गइसकेपछि चाहिँ यो बिन्दुसम्म आइपुगेँ र सायद अब उहाँहरूलाई यदि यो देख्न पाउनु भएको भए राम्रो हुन्थ्यो होला। त्यो चाहिँ नि कहिले कहिले खड्किन्छ।
पक्कै पनि तपाईँले चाहिँ सन् 1991देखि 2000सम्म चाहिँ एकदमै ब्लकबस्टर फिल्महरू नै दिनुभयो होइन। त्यो देख्यो भने हरेक अभिभावकको चाहिँ मन प्रसन्न हुन्छ होला। आज पनि उहाँले यो तपाईँलाई यो स्टेजमा सायद सम्झिरहनु भएछ अथवा देखिरहनु भएको छ होला उहाँले होइन। उहाँको आत्माप्रति हामी श्रद्धाञ्जली दिन चाहन्छौँ र उहाँप्रति श्रद्धा पनि छ है। अनि जस्तो एउटा राजेश सर, तपाईँले चाहिँ सन् 1991 पछि सुदूरपश्चिमको एउटा कथामा चाहिँ देउकी प्रथामा चाहिँ एउटा फिल्म खेल्नुभयो होइन। त्यो फिल्मको स्क्रिप्ट हेरेपछि तपाईँलाई के लागेको थियो?
त्यो बेलामा देवकी मेरो एकदमै सुरुवातको चलचित्र थियो। सुरुवात भनेर एकदमै पहिलो दोस्रो त होइन, मेरो विचारमा चौथो चलचित्र थियो देवकी। अब देवकी चलचित्रसम्म आइपुग्दाखेरि चाहिँ नि त्यो किसिमको विषयवस्तुमा चलचित्रहरू चाहिँ नि बनाइरहेको थिएन। र जब यो विषयवस्तु आयो त्यो बेलामा चाहिँ नि असाध्यै नौलो पनि लाग्यो। र त्यही देवकी प्रथामा चाहिँ नि आधारित चलचित्र थियो। अब त्यसलाई अलिकति मनोरञ्जनात्मक हिसाबले चाहिँ नि त्यसलाई प्रस्तुत अवश्य पनि गरेको थियो, तर यसको मूल मर्म चाहिँ नि त्यही नै दर्शाउन खोजिएको थियो। र प्राय चलचित्रहरू चाहिँ नि एकदम हिरो ओरिएन्टेड चलचित्रहरू जतिवटा मैले गरेँ त्योभन्दा अगाडि 3-4वटा, यो देवकी चाहिँ नि एकदमै महिला सेन्ट्रिक चलचित्र पनि थियो र एउटा यहाँको प्रथामा पनि थियो। त्यसले गर्दाखेरि विशेष चाहिँ लागेको थियो र म आफूलाई भाग्यमानी पनि ठानेको थिएँ, किनकि हाम्रो चलचित्र बनाउने क्रम चाहिँ त्यो बेलामा कस्तो हुन्थ्यो भने अलिकति व्यावसायिक चलचित्र नै बनाउने होइन, या त माया प्रीतिको या विभिन्न एक्सनहरू राखेर बनाउने। र यो चाहिँ नि एउटा विशेष नेपालको एउटा मौलिक परम्परा भनौँ, नेपालको मौलिक कथामा आधारित चलचित्र थियो। त्यस कारण त्यो बेलामा अलिकति विशेष चाहिँ लागेको थियो।
हजुर, राजेश सरलाई चाहिँ मैले थोरै यसको प्रसङ्ग जोडेँ। देउकी चलचित्र फिक्सनमा तपाईँले खेल्नुभयो त्यसमा होइन। त्यसमा खेलिरहँदा यो सुदूरपश्चिमको कथा थियो र देउकी प्रथा भगवान्लाई आफ्नो इच्छा पुरा गर्नको लागि भगवान्मा चाहिँ 5 वर्षको मुनिको बालिकाहरूलाई चढाइने प्रथा थियो। राजेश सरले चाहिँ त्यो फिल्म गरिसकेपछि एउटा यो कथा चाहिँ बाहिर आइसकेपछि धेरै नै प्रभाव पर्यो भन्छु म चाहिँ, किनभने देउकी प्रथामा मैले सन् 2017मा नन फिक्सन मुभी बनाएँ। त्यो मुभी बनाउँदाखेरि गाली पनि पाएँ होइन, तर त्यो फिल्ममा चाहिँ जसरी सरले चाहिँ मौसमी मल्ल हुनुहुन्थ्यो त्यसमा उहाँसँग प्रेम विवाह गरेर देउकीको पनि विवाह हुनुपर्छ, सामाजिक रूपमा एउटा प्रतिष्ठित जीवन पाउनुपर्छ भनेर जुन उहाँले त्यो स्क्रिप्टमा हिरोइजम देखाउनु भएको थियो त्यसको प्रभाव समाजमा पर्यो। यो मैले किन भन्न चाहेको भने यदि कोही व्यक्तिले कथामा फिल्म बनाइरहेको छ भने हाम्रो अनुभव र भावना जोडिन्छ, त्यो भावनाले समाजमा परिवर्तन ल्याउँछ। त्यो परिवर्तनको एउटा साक्षी चाहिँ मलाई आज यो स्टेजमा आएर राजेश सरसँग यो सत्रलाई सेयर गरिरहँदा गर्व महसुस हुन्छ। र अर्को चाहिँ सर, तपाईँले चाहिँ फिल्मको जुन पर्दामा जुन भूमिकाहरू निभाइरहनु भएको छ, ती भूमिका निभाइसकेपछि तपाईँसँग भेट हुने व्यक्तिहरू कस्ता कस्ता आउँथे? जस्तो तपाईँको फिल्म हेर्नको लागि मान्छे 6 घन्टा हिँडेर फिल्म हेर्न आउँथे भने त्यस्ता व्यक्तिहरूसँग प्रत्यक्ष संवाद पनि भएको थियो होला नि?
होइन, अवश्य भएको थियो। सुरुवातमा चलचित्रहरू गर्दाखेरि चाहिँ नि भेटघाट अलिकति पातलो हुन्थ्यो, किनकि म असाध्यै चलचित्रमा व्यस्त हुन्थेँ। तर पछिल्लो समय विशेष गरिकन यो 5-7 वर्ष यता चाहिँ नि अलि विभिन्न कार्यक्रम, विभिन्न भनौँ न सांस्कृतिक कार्यक्रम या भेटघाट कार्यक्रम, विभिन्न सामाजिक कार्यक्रमको सिलसिलामा देशभरि र देश बाहिर छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका पनि जाने गर्छु। र यो समयमा चाहिँ नि उहाँहरूले आफूले विगतमा बिताएको घटनाहरू, मेरो चलचित्र हेर्दाखेरिको अनुभव, मेरो चलचित्र हेर्दाखेरि उहाँहरू कतिको उत्साहित हुनुहुन्थ्यो, तपाईँले भने जस्तो कति टाढाबाट हिँडेर आउनुहुन्थ्यो, कति टाढा चाहिँ नि एउटा यात्रा तय गरेर चलचित्र एकदमै सङ्घर्ष गरेर हेर्नुहुन्थ्यो। ती कथाहरू चाहिँ नि अहिले अलि बढी सुन्छु। तर विगतमा पनि भेटघाट हुँदाखेरि चाहिँ नि धेरै जो कुरा गर्न चाहनुहुन्थ्यो उहाँहरूसँग चाहिँ नि भेटघाट भइसकेपछि असाध्यै इच्छुक भएर चाहिँ नि म कुराकानी गर्थेँ कि। र एउटा दुईवटा सम्झना ममा छ। मैले धेरैजसो चलचित्र देवकी पश्चात मैले धेरैजसो यस्तो चलचित्र गरेँ जुन चाहिँ नि आम नेपाली जनजीवनलाई प्रतिनिधि गर्ने पात्रहरूको चाहिँ नि भूमिका मैले धेरै निर्वाह गरेँ। त्यसकारण पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि कहीँ न कहीँ आफ्नो प्रतिबिम्ब, आफ्ना भावना, आफ्नो आवाज मेरो पात्रको मार्फत चाहिँ नि देख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि एउटा स्नेह र आत्मीयता चाहिँ नि बढेको हो जस्तो मलाई लाग्छ। र मैले एउटा चलचित्र गरेको थिएँ भरिया, जहाँ चाहिँ नि म भरियाको भूमिका निर्वाह गरेको थिएँ। र त्यो चलचित्रको प्रिमियर नारायणघाटमा भइरहेको थियो एउटा हलमा, र त्यो प्रिमियरमा म गएको थिएँ। र त्यो प्रिमियर पश्चात हलबाट बाहिर निस्किँदा एकदमै ठुलो भिड थियो, म गाडीभित्र पसिसकेको थिएँ, गाडी वरिपरि एकदमै ठुलो भिड थियो। अनि यत्तिकैमा एकजना मैले मान्छे देखेँ कि मेरो एकदम भिडलाई छिछोल्दै मेरो गाडीतिर आउँदै हुनुहुन्थ्यो र उहाँ यसो हेर्दाखेरि भरियाकै आवरणमा हुनुहुन्थ्यो कि दाम्लो साम्लो बोक्नु भएको थियो, यसो गर्न आउनुभएको थियो र सङ्घर्ष गरेर मेरो झ्यालमा आउनुभयो र उहाँले भन्नुभयो, ओहो तपाईँ पनि त हामी जस्तै भरिया रहेछ नि भनेर भन्नुभयो। अनि त्यो किसिमको यो त्यसलाई चाहिँ म असाध्यै आत्मीयता ठान्छु कि एक त अब मैले जुन भूमिका गरेँ त्यसबाट उहाँ प्रभावित हुनुभयो र त्यो गरिसकेपछि उहाँले चाहिँ नि फेरि आफ्नै भनौँ न एउटा नजिकको व्यक्ति पनि ठानिदिनु भयो। त्यो कलाकारको लागि त एउटा सौभाग्य नै हो। र यस्तो यस्तो घटनाहरू दुई चारवटा भएको छ मेरो।
तपाईँले चाहिँ त्यो बेला चाहिँ मैले भरियाको पात्रलाई चाहिँ न्याय गरे जस्तो लाग्यो।
सक्दो म चलचित्र अब राम्रोसँग लियो पनि, दर्शकहरूले सफल पनि भयो। र मेरो आफ्नो तर्फबाट चाहिँ नि अब त्यो बेलाको समयमा जसरी चलचित्र बन्थ्यो एउटा भरियाको भूमिकामा चाहिँ नि मैले सक्दो जीवन्त अभिनय गर्ने चाहिँ नि प्रयास गरेँ। सायद यहाँहरूले युट्युबमा हेऱ्यो भने देख्नु पनि हुन्छ होला, त्यहाँ भारी बोक्नेबाट लिएर ठेलगाडा धकल्नेबाट लिएर सबै कुराहरू पनि छ। र एउटा भरिया जीवन बिताइरहेको व्यक्तिको जीवनशैली कस्तो हुन्छ, उसको भावना कस्तो हुन्छ, उसको सङ्घर्ष कस्तो हुन्छ, उसको पारिवारिक माहौल कस्तो हुन्छ, उसका मायाप्रीतिका कुराहरू कस्ता हुन्छन्, त्यो चाहिँ झल्काएको छ त्यहाँ।
जस्तो तपाईँले चाहिँ यो सिनेमामा अब यो कर्णालीको कथाहरू, सुदूरपश्चिमको त कथामा तपाईँले गर्नुभयो होइन, कर्णालीका कथाहरूमा चाहिँ कतिको अभिनय गर्नुभयो, केही सम्झना छ अथवा गर्नुभएको छ?
कर्णाली नै भनेर चाहिँ नि विशेष त मैले गरेको छैन, तर कर्णाली जस्तै जनजीवन बिताइरहने पात्रहरूको भूमिका चाहिँ नि मैले प्रशस्त गरेको छु। किनकि मैले भने नि मेरा धेरैजसो चलचित्र चाहिँ नि आम नेपाली जनजीवन बिताइरहनु भएका पात्रहरू मध्येकै पात्र हुन्थ्यो। त्यसैले पनि मेरा चलचित्रको नाम भरिया, बहादुर, एक नम्बरको पाखे, पाले दाई, यस्तो यस्तो टाइपको चलचित्र हुन्थ्यो। र त्यो चाहिँ नि नेपाली आम जनजीवनलाई कहीँ न कहीँ प्रतिनिधि गरेको हुन्थ्यो, चाहे पूर्वदेखि पश्चिमसम्म नै होस्। त्यस कारण कर्णाली विशेष भनेरै त गरेको छैन, तर कर्णाली लगायत अन्य ठाउँमा जो नेपाली जनसमुदायहरू, आम नेपाली जनसमुदायहरू विभिन्न जीवनको सङ्घर्षमा हुनुहुन्छ, विभिन्न किसिमको चाहिँ नि तहमा हुनुहुन्छ, त्यो चाहिँ नि मैले सबै गरेको छु।
जस्तो तपाईँले चाहिँ विभिन्न फिल्ममा अभिनय गरिरहँदा तपाईँलाई चाहिँ निर्देशक होस् या प्रड्युसरले चाहिँ तपाईँसँग फिल्म बनाउनु सहज हुन्छ भन्ने लाग्छ उहाँहरूलाई, किनभने एउटा हिरोमा हुनुपर्ने गुण उहाँमा पाउनुहुन्छ। यसो भनिरहँदा जसरी तपाईँले चाहिँ तपाईँको बाल्यकाल हेर्ने हो भने तपाईँको जहिले पनि सहजतापूर्ण व्यथित भयो भनौँ न, बाँचियो, किनभने बुवाको जागिरले गर्दाखेरि पनि एकदमै सहज भयो, पढाइ पनि ठाउँ ठाउँमा गएर गरियो होइन। तपाईँले कहिले पनि यो गाउँले जनजीवन बाँच्न पाउनु भएन, तर फिल्ममा गरिरहँदा कहिले भरिया भन्नुभयो, कहिले डोको बोकेको होइन, कहिले गाउँघरमा सङ्घर्ष गरिरहेको छोरो, त्यो रूपमा चाहिँ तपाईँले अभिनय गर्नुभयो। यति गरिरहँदा तपाईँलाई चाहिँ फिल्ममा जानुभन्दा अगाडि तपाईँले प्र्याक्टिस कसरी गर्नुहुन्थ्यो? जसरी डोको बोक्ने, घाँस काट्ने, त्यो त कहिले गर्नुभएको थिएन नि।
त्यो त थिएन, तर एकदमै प्राय कलाकारहरू के गर्छन् भने कुनै उहाँहरूको मेथड पनि हुन्छ। कतिपय कलाकारहरूको चाहिँ नि जुन चरित्र निर्वाह गरेर आउँछ त्यो चरित्रलाई अलिकति अध्ययन गर्ने, स्टडी गर्ने, या त्यही जनजीवन बिताएको व्यक्तिसँग चाहिँ नि केही समय बिताउने, उसको अलिकति हावभावलाई चाहिँ नि बुझ्ने प्रयास गर्ने हुन्छ।
हजुर,
तर मसँग चाहिँ नि त्यो मेथड भएन। मसँग मैले प्रयोग गरेको मेथड भनेको के हो भने यदि मैले निर्वाह गरेको चरित्र कुनै पनि चरित्र होस्, चाहे मैले आफ्नो वास्तविक जीवनमा अनुभव नगरेको चरित्र नै किन नहोस्, यदि त्यो चरित्रको दृष्टिकोणबाट मैले आफ्नो आफ्नो दृष्टि हेर्न सक्छु, त्यो चरित्रको खुट्टामा उभिएर मैले चाहिँ नि उसमा भएका भावना, उसमा भएका सङ्घर्षलाई महसुस गर्न सक्छु भने मलाई लाग्छ कि मैले त्यो चरित्रलाई न्याय गर्न सक्छु। किनकि मुख्यतः त कलाकारको एउटा सशक्त औजार भनेको के हो भने अरूको दृष्टिकोणबाट हेर्ने र बुझ्ने क्षमता राख्नु हो। त्यसकारण मलाई अब 10 दिन भोको व्यक्तिको चरित्र निर्वाह गर्यो भने म स्वयं 10 दिन भोको बस्नु पर्दैन, तर 10 दिन भोको बस्ने व्यक्तिको मनमा चाहिँ नि कस्तो किसिमको भावनाबाट गुज्रिन्छ, कस्तो किसिमको सोचाइ राख्छ, कस्तो किसिमको सङ्घर्ष हुन्छ उसको भन्ने बुझ्ने, उसको खुट्टामा उभिएर बुझ्ने ममा क्षमता छ भने चाहिँ नि मलाई लाग्छ कि मैले आफूले डाइरेक्ट अनुभव नगरेका चरित्रहरू भए पनि निर्वाह गर्न सकिन्छ। तर खालि के हो भने आफूले अभिनय गर्ने चरित्रको चाहिँ नि खुट्टामा उभिएर हेर्ने क्षमता चाहिँ नि हुनु पर्यो।
जस्तो यो क्षमता तपाईँमा भइरहँदा यो फिल्ममा हुने पात्र र वास्तविक पात्रमा चाहिँ तपाईँले तुलना गर्दा कतिको गाह्रो हुँदो रहेछ त? जस्तो भन्नुभयो नि फाइट खेल्ने त अब त्यो सामान्य भनौँ, तर अप्ठ्यारो चाहिँ हुन्छ नै होइन। तर गाउँले जीवनको परिवेशमा चाहिँ जुन पात्रमा उतार्दाखेरि चाहिँ तपाईँले वास्तविक पात्रलाई पनि त भेट्नुभयो होला नि होइन? त्यस्ता कुनै संयोगहरू छन् तपाईँसँग अनुभव सम्झन सक्नुहुन्छ?
छन्, मैले भनिहालेँ नि अघि भरिया दाईसँगै त्यसरी भेट भयो होइन। र कति अब गाउँ परिवेशमा चाहिँ नि हामी छायाङ्कन गर्न जाँदाखेरि अब त्यहाँको गाउँले व्यक्तिहरू आएर भेट्नुहुन्थ्यो। कति विभिन्न चाहिँ नि अब त्यो बेलामा भनौँ न मैले विभिन्न जातिहरूको पनि भूमिका निर्वाह गरेको हुन्थेँ कि मैले फलामको काम गर्नेबाट लिएर हलो जोत्नेबाट लिएर गाडा चलाउनेबाट लिएर त्यो सबै पात्रहरू गरेको छु। त्यस कारण त्यो समाजका त्यो विभिन्न तह तब्कामा रहनुभएका व्यक्तिहरूले चाहिँ नि कहीँ न कहीँ आएर चाहिँ नि एउटा आत्मीयता दर्शाउन चाहनुहुन्थ्यो कि। अनि म यस्तै गाउँले ठाउँमा जाँदाखेरि एकजना एकदमै एउटा पिछडिएको ठाउँमा म गएर सुटिङ गरेको थिएँ र धेरै व्यक्तिहरू मलाई भेट्न आउनुभएको थियो र एउटा व्यक्ति चाहिँ नि धेरै लामो समयसम्म म बसेको कोठाको खालि कुनामा मात्रै बसिरहनु भएको थियो कि अरूहरू चाहिँ नि भेट्दै जानुभयो, कुरा गर्दै जानुभयो, उहाँ चाहिँ नि कुनामा मात्रै बसिरहनु भयो। अनि सबैजना गइसकेपछि पनि उहाँ त्यहाँ बसिरहनु भयो। अनि मैले भने कुनामा किन बस्नुभएको, नजिक आउनुहोस् न भनेर भन्नुभयो। अनि उहाँ हिचकिचाउनु भयो। अनि उहाँले अलिकति हिचकिचाएर अब मैले बुझेँ, उहाँले भन्नुभयो म यो पृष्ठभूमिको, यो समाजको, त्यस कारण म त्यहाँ आउन अलिकति अप्ठ्यारो लागिरहेको छ मलाई भनेर भन्नुभयो।
जातीय छुवाछुतको।
हो हो हो। अनि त्यस कारण मैले भने होइन नि त्यस्तो केही छैन, आउनुहोस् भनेर भन्यो। अनि बिच हामी गफ गऱ्यौँ एकछिन, मेरो सर्ट तयार नहुन्जेलसम्म। र केही बेरको त्यो गफमा चाहिँ नि उहाँसँग यस्तो आत्मीयता भयो कि पछि म आफ्नो काम गरिसकेर आफ्नो होटेलतिर या बस्ने ठाउँतिर चाहिँ जान लागेको बेलामा उहाँले घरबाट पकौडा सकौडा के बनाएर पो ल्याइदिनु भयो मलाई, दाइ तपाईँलाई यो खाजा ल्याइदिएछु मैले घरमा बनाएर भनेर।
हजुर,
त्यहाँ त्यस्तो त्यस्तो घटनाहरू हुन्छ। अब त्यो सबै किन हो भने अब तपाईँले विभिन्न चरित्रहरू गर्नुहुन्छ, विभिन्न समुदायहरूलाई प्रतिनिधि गरेर गर्नुहुन्छ भने त्यसमा कहीँ न कहीँ न्याय चाहिँ नि गरे हुनुपर्छ कि त्यसमा खालि तपाईँले एकदम म कलाकार हो त्यस कारण मलाई कलाकारिता गर्न आइहाल्छ भनेर स्वतःस्फूर्त रूपमा पनि गर्न मिल्दैन। त्यो हेर्ने व्यक्तिलाई त्यो आत्मीयता बढ्नु किनभने तपाईँले साँच्चीकै त्यो भूमिका गर्दाखेरि कहीँ न कहीँ आफ्नो आत्माबाटै नै तपाईँले महसुस गरेर त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस कारण यदि तपाईँले आफ्नो हृदयबाटै चाहिँ महसुस गर्नुभयो, आफूले निर्वाह गरेको पात्रको भावना र जीवनशैली आफैले महसुस गरेर त्यसलाई प्रकट गर्नुभयो भने हेर्ने व्यक्तिलाई पनि कहीँ न कहीँ गएर भावनामै छुँदो रहेछ।
जस्तो अब महानायकको उपाधि पाइसकेपछि राजेश हमाल सरले चाहिँ जुन अहिले कुराहरू गरिरहनु भएको छ यो उहाँको कर्मले पाउनु भएको हो जस्तो पनि लाग्छ होइन? र यो पछिल्लो समयमा 36 वर्षको दौरानमा जुन पात्रमा चाहिँ उतार्नुपर्छ र मैले महसुस गर्नुपर्छ एउटा त्यो पात्रमा उतार्नको लागि जुन भनिरहनु भएको छ अहिले भनिरहनु भएको छ, र पछिल्लो समयमा के नायकहरू अथवा नायिका पछिल्लो समयमा यो सिनेमा क्षेत्रमा त्यो पात्रमा उतारेर नै एक्टिङ गरिरहेका छन्?
होइन, हरेक कलाकारको कोसिस त त्यही रहन्छ नि। कलाकारको कोसिस त्यही रहन्छ। अब कति सफल हुनुहुन्छ कति हुनुहुन्न भन्ने त्यो अर्कै कुरा हो। तर कलाकारले, मैले अघि पनि भने नि सुरुवातमा कि आफूले चरित्र गर्दाखेरि त्यो चरित्रमा कहीँ न कहीँ आफ्नो एउटा अंश छोड्या हुन्छ कि। बाहिरी व्यक्तिलाई यसो हेर्दाखेरि उसले एक्टिङ गरिरहेको जस्तो लाग्छ, तर जे भावना व्यक्त गरे आउँछ उसले आफ्नो भित्री रूपमा त्यो भावना महसुस नगरिकन त्यसलाई चाहिँ नि पत्यारिलो हिसाबबाट उसले व्यक्त गर्नै सक्दैन। त्यो भले एक्टिङ नै किन नहोस्, त्यो क्षणको लागि चाहिँ नि जुन भावना उसले प्रदर्शन गर्छ त्यो भावनाबाट ऊ आन्तरिक रूपमा गुज्रि नै रहेको हुन्छ। त्यहाँ दुःख सो पोख्नु पर्यो, त्यहाँ कुनै चाहिँ नि भनौँ न रिस पोख्नु पर्यो, त्यहाँ मायाप्रीतिको पोख्नु पर्यो भने त्यो त्यत्तिकै गऱ्यो भने फेरि एक्टिङ फितलो हुन्छ। र जुन भावना चाहिन्छ वास्तविक जीवनमा, हामीलाई रिस उठ्दाखेरि जुन भावना हामी भित्र गुज्रिन्छ, या मायाप्रीतिको कुराहरू गर्दाखेरि जुन भावना हामीमा गुज्रिन्छ, या दुःखको कुराहरू दुःख पर्दाखेरि जुन गुज्रिन्छ, त्यसलाई कहीँ न कहीँ तपाईँले चाहिँ नि भित्रैबाट महसुस गर्नुपर्ने हुन्छ कि। भले चाहिँ नि तपाईँले आफ्नो विगतका सम्झनालाई लिएर त्यो आफ्नो भावनालाई खोतल्नुहोस् या के गर्नुहोस्, स्रोतहरू बेग्ला बेग्लै हुनसक्छ, तर त्यो व्यक्त गर्दाखेरि चाहिँ तपाईँले को भित्र चाहिँ नि त्यही किसिमको चाहिँ नि उतार चढाव हुन्छ जुन चाहिँ तपाईँले वास्तविक जीवनमा गर्नुहुन्छ। खालि फरक यस्तो हुन्छ कि कट भनिसकेपछि तपाईँ चाहिँ नि संयमित भएर फेरि आफ्नो ठाउँमा आउन सक्नुहुन्छ। वास्तविक जीवनमा चाहिँ नि तपाईँ भावना पोखिरहँदाखेरि तपाईँलाई कट भने पनि तपाईँ एकैचोटि रोक्न सक्नुहुन्न, त्यति मात्रै फरक हो।
जस्तो चलचित्रमा चाहिँ पात्रमा उत्रेको बेला चाहिँ आँखामा आँसु आउने जुन सिन हुन्छ नि, प्रायः चाहिँ तपाईँले त्यो रुने सिनमा चाहिँ के सम्झनुहुन्थ्यो?
होइन, कलाकारको सङ्ग्रहालय भनौँ या पुस्तकालय भनौँ, उसले आफ्नो वास्तविक जीवनमा भोगेका बिताएका अनुभवहरू नै हो। त्यसैले नै कता कताबाट सापटी लिने हो। किनकि हरेक मान्छेको जीवनमा विभिन्न किसिमको भावनाबाट गुज्रिया हुन्छ, विभिन्न किसिमको अनुभवबाट गुज्रिया हुन्छ। तर कलाकारको धर्म के रहन्छ भने ती सबैलाई कहीँ न कहीँ सञ्चित गरेर राख्ने। आफूलाई दुःख पर्दाखेरि आफूलाई के गुज्रिरहेको थियो, कुनै बेला आफू रिसाउँदाखेरि के गुज्रिरहेको थियो, आफू मायामा फस्दाखेरि आफूमा के गुज्रिरहेको थियो रियल लाइफमा, त्यसलाई चाहिँ नि कहीँ न कहीँ साँचेर राख्नुपर्छ आफ्नो मन मस्तिष्कमा।
तपाईँको मानस पटलमा रहेको अर्काइभबाट चाहिँ प्रायः तपाईँले कुन चाहिँ सापटी लिनुहुन्थ्यो, एउटा त्यो सिचुएसन भनिदिनुहोस् न।
होइन, सबै नै हो, सबै नै हो। तर कस्तो हुन्छ भने एक्टिङ गर्दाखेरि जस्तो तपाईँले रुने सिन भन्नुभयो नि, रुने सिन गर्दाखेरि कलाकारले कहिले कहिले वास्तविक रुन्छ पनि होइन, कहीँ न कहीँ भावना लिएर। तर गाह्रो कहाँ हुन्छ भने एकचोटि उसले वास्तविक रोएको चाहिँ नि मिलेन क्यामेराले गर्दा, अर्को कलाकारले गर्दा भने फेरि दोस्रोचोटि गर्न चाहिँ अत्यन्त गाह्रो हुन्छ। दोस्रोचोटि चाहिँ नि फेरि त्यो भावना सापट्टि लिए पनि त्यो अलिक कृत्रिम हुन जान्छ। पहिला जे आउँछ आउँछ। अनि मैले चलचित्र गर्दा पनि कति यस्तो भएको छ कि पहिलाचोटि गर्दा साँच्चीकै आँसु पनि निकाल्यो, सबै निकाल्यो, तर त्यो चाहिँ नि सर्ट मिलेन।
हजुर,
आफ्नो भनौँ न सहकर्मी कलाकारले बिगार्यो या क्यामेराले बिगार्यो या प्रकाशले बिग्रियो र भएन फेरि गर्नु पर्यो भन्यो भने चाहिँ नि फेरि चाहिँ नि आँसु आउँदैन रहेछ। फेरि चाहिँ नि होइन ल्याउनुहोस्, ग्लिसरिन ल्याएर नै गर्छु भनेर गर्नु।
गाह्रो हुन्छ त्यसपछि चाहिँ।
जस्तो अब यत्रो समय भइसक्यो होइन, नेपाली सिनेमामा तपाईँको योगदान नै छ। महानायक पनि त्यसै भनिएको होइन, किनभने उहाँले आफ्नो कलाकारिता आफ्नो धर्म हो, आफ्नो कर्म हो भन्दाखेरि फिल्म मात्र होइन, उहाँले म्युजिक भिडियोहरूमा पनि पछिल्लो समयमा तपाईँहरूले देखिरहनु भएको छ। त्यसै गरी उहाँले फ्रेन्चाइज सोहरू पनि गरिरहनु भएको छ होइन। र यो पछिल्लो समयमा राजेश सर, यो नागरिकको फिल्म हेर्ने चेतना भन्छ नि, त्यसमा फरक आएको हो, तपाईँलाई के लाग्छ हेर्ने नजरमा?
अब दर्शकहरूको कस्तो छ भने अब सिनेमा हेर्ने संस्कृति नै बदलियो नि त यतिका वर्षमा।
हजुर
अब जस्तो म सुरुवातमा आउँदाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चल्ने चित्र हेर्ने भनेको चलचित्र भवन मात्रै थियो होइन। उहाँहरूलाई यदि चलचित्र हेर्नु पर्यो, चल्ने चित्र हेर्नु पर्यो भने चलचित्र भवन बाहेक अरू अप्सन्स थिएन, टेलिभिजनहरू पनि थिएन, अब यो मोबाइलहरूको त धेरै टाढाको कुरा हो। त्यस कारण एक किसिमको उत्सव चाहिँ नि हुन्थ्यो त्यो बेलामा, र चलचित्र कसरी बन्छ भन्ने एउटा रहस्य पनि हुन्थ्यो। सबैलाई चलचित्रको मेकिङको प्रोसेस पनि त्यति थाहा हुँदैन थियो।
हजुर
त्यस कारण त्यो एउटा रहस्य चिज पनि हुन्थ्यो र हेर्न जाँदाखेरि एक किसिमको चाहिँ नि उमङ्ग हुन्थ्यो, एउटा उत्सव जस्तो पनि हुन्थ्यो। हो आज त फिल्म हेर्न जाने रे भन्नुहुन्थ्यो। या कतै गाउँघरतिर एउटा आएपछि बजार गर्न आउँदाखेरि ओहो बजार पनि हेर्ने, फलानाको फिल्म पनि लाग्छ, फिल्म पनि हेर्नुपर्छ है भनेर भन्ने। त्यस कारण त्यो बेलाको कल्चर अलि अर्को थियो।
हजुर
अब आज आएर चाहिँ नि अब मान्छेको हात हातमा चलचित्र छ र हात हातमा चलचित्र मात्रै होइन, हरेक व्यक्तिले कुनै न कुनै किसिमले चाहिँ नि आफ्नो आफ्नो चलचित्र बनाइरहेछ अहिले। म सुरुवातमा आउँदाखेरि चलचित्रमा अभिनय गर्ने, गीतमा नाच्ने भनेको खालि कलाकारले मात्रै गर्थ्यो, आम मान्छेले गर्नुहुन्न थियो।
हजुर हो
अब अहिले त हरेक आम मान्छे टिकटक बनाएर नाच्नुहुन्छ, हरेक व्यक्तिले चाहिँ नि कुनै न कुनै हिसाबको चाहिँ नि कलाकारिता गरेर खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ। आजकल त म कतै बस्दाखेरि व्यक्तिहरू आएर दाइ तपाईँको गीतमा टिकटक बनाउँछु भनेर आउनुहुन्छ, मलाई चाहिँ नि नाच्न लाज लागिरहेको हुन्छ, उहाँहरू नाचिदिनुहुन्छ मजाले होइन।
हजुर।
त्यस कारण अहिले जनमानसमा चाहिँ नि चलचित्रप्रतिको चाहिँ नि दृष्टिकोण अलिकति बेग्लै छ। त्यहाँ चलचित्र हेर्न जाँदाखेरि चाहिँ नि दर्शकहरूलाई के लाग्छ भने उहाँहरूले आम हेरिरहेको, आफूले बनाउन सक्ने, आफूले गरिरहन सक्ने भन्दा अझ उत्कृष्ट होस्। चलचित्र भवनसम्म गएर चलचित्र हेर्दाखेरि चाहिँ त्यसमा केही विशेष होस्, जुन चाहिँ नि हामीले मोबाइलमा गर्दैनौँ, जुन चाहिँ नि हामीले गर्दाखेरि पाउँदैनौँ भन्ने चाहिँ नि छ। त्यसैले अब त्यो चलचित्रको संस्कृति चाहिँ नि परिवर्तन भएको छ कि। अब म सुरु सुरुमा आउँदाखेरि गाउँघरमा कहिले कहिले त चलचित्रमा पानी पऱ्यो भने ओहो ल मैले लुगा सुकाएको थिएँ बाहिर, मेरो पानी के अरे लुगा त रुज्यो होला भनेर चलचित्र भवनबाट पनि निस्किनुहुन्थ्यो। अनि कति व्यक्तिहरू ए राजेश हमाल मऱ्यो अब के गर्छ, अब अर्को फिल्म कसरी आउँछ भनेर सोच्नुहुन्थ्यो। यस्तो यस्तो हुन्थ्यो। तर अब अहिले त अब चलचित्रप्रतिको दृष्टिकोण, चलचित्र हेर्ने संस्कृतिमा त आकाश जमिनको फरक आएको छ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ चलचित्रका कथाहरूमा पनि परिवर्तन आएको छ नि होइन, प्रस्तुति शैलीमा होइन, अनि यिनीहरूको माध्यममा पनि परिवर्तन आएको छ। जस्तो हाम्रो चलचित्र गरिरहँदा अन्तर्राष्ट्रिय मञ्चमा पनि हाम्रो नेपाली सिनेमाहरूले चाहिँ आफ्नो सहभागिता जनाइरहेका छन्, जस्तो कर्णालीका धेरै दृश्यहरूमा खिचेका चलचित्रहरूले होइन। अनि यी कथा र तपाईँले फिल्म गरिरहँदाका कथाहरूले के समाजमा परिवर्तन ल्याएको छ? पहिलाको कथाहरू सशक्त थिए कि अहिलेका कथाहरू सशक्त छन्? कथा उही हो, प्रस्तुति शैलीद्वारा कसरी चाहिँ यो सशक्तता समाजमा झल्किएको छ?
अनि पहिलाको चलचित्रहरू, विशेष जुन मैले एउटा दौरानमा चलचित्रहरू गर्थेँ,
हजुर
त्यो चलचित्रबाट दर्शकहरू चाहिँ नि कुनै न कुनै हिसाबबाट प्रभावित चाहिँ नि हुनुहुन्थ्यो। किनकि त्यो चलचित्र मनोरञ्जनात्मक हिसाबबाट पस्किए तापनि त्यहाँ कुनै न कुनै किसिमको चाहिँ नि सामाजिक सन्देश या नेपाली जनजीवनमा बाँचिरहनुभएका युवाहरूले चाहिँ नि मेरो पात्र मार्फत कहीँ न कहीँ आफ्नो प्रतिबिम्ब, आफ्नो गुम्सेको आवाज, आफ्नो भावना प्रकट गरेको देख्नुहुन्थ्यो क्या। त्यस कारण त्यो बेलामा चाहिँ त्यो एउटा किसिमको कनेक्सन चाहिँ नि थियो दर्शकहरू र हाम्रा धेरैजसो चलचित्रहरू चाहिँ नि अब नाच गान फाइट भए पनि एकदमै मौलिक हिसाबले हामीले प्रस्तुत गर्थ्यौँ। लोकलयको गीतहरू पनि हुन्थ्यो।
अनि आम नेपाली जनजीवनको चाहिँ नि कथावस्तु नै पेस गरेका हुन्थ्यौँ। त्यस कारण त्यो बेलामा एउटा एक किसिमको कनेक्टिभिटी चाहिँ नि थियो।
कनेक्टिभिटी।
अब अहिलेको चलचित्रमा चाहिँ नि दर्शकहरूले मुख्यतः मनोरञ्जन पाउनुहुन्छ, हेरेर आनन्द आयो भन्नुहुन्छ, हेर्ने जलसम्म एकदमै मजा लाग्यो भन्नुहुन्छ।
हजुर
तर जुन एउटा आत्मीयताका साथ पहिलोको चलचित्र हेर्नुहुन्थ्यो र त्यो चलचित्र हेरिसकेपछि पनि केही बेरसम्म त्यो चलचित्रको कथावस्तु, त्यो चलचित्रको क्रियाकलापहरू उहाँको दिमागमा घुमिरहनुहुन्थ्यो या साथीभाइसँग सेयर गर्नुहुन्थ्यो।
हजुर।
अब त्यो किसिमको कल्चर चाहिँ छैन। अब अहिले चाहिँ चलचित्र हेर्न जाँदाखेरि दर्शकहरूलाई एकदमै आनन्द लाग्यो, ओहो असाध्यै यार 2.5 घन्टा मजाले बित्यो, एकदमै मनोरञ्जनात्मक चलचित्र रहेछ भनेर हेर्नुहुन्छ। त्यो हेरिसकेपछि एकदमै गहिरो हिसाबबाट रहिरहने, त्यसलाई छलफल गरिरहने चाहिँ नि अलिक कम छ। तर त्यो हुनु अस्वाभाविक होइन, किनकि अब समाज त परिवर्तनशील छ। मैले सुरुवात गरेको चलचित्र सुरुवात गर्दाखेरिको नेपाली समाजको चाहिँ नि जीवनशैली, लगाई, खुवाई, बुझाइ, रहनसहन र आज नेपाली समाजको रहनसहन, लगाई, बुझाइ धेरै फरक छ, धेरै भिन्नता छ। त्यस कारण त्यो बेलामा हामीले त्यही किसिमको समाजलाई सम्बोधन गर्ने प्रयास गर्थ्यौँ। अब अहिलेको चलचित्रहरूले फेरि यही अहिले बदलिएको समाजलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको छ होला।
जस्तो चलचित्रले सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनका लागि पनि धेरै भूमिका खेलेको हुन्छ होइन? अहिलेका कथाहरूले मनोरञ्जन पनि दिन्छन् र तपाईँको भनाइमा चाहिँ कहिलेकाहीँ चाहिँ जुन दर्शकसँगको सामिप्यता, कनेक्टिभिटी हुन्छ नि, त्यो चाहिँ हराइरहेको जस्तो लागेको हो है तपाईँलाई?
त्यो चाहिँ नि कथा कथा, किनकि हाम्रो विगतको चलचित्र चाहिँ मैले भने नि आम नेपाली जनसमुदायलाई को प्रतिबिम्बित जस्तो देखिन्थ्यो कि उहाँहरूले चाहिँ नि एक किसिमले आइडेन्टिफाई गर्नुहुन्थ्यो।
हजुर।
र जुन किसिमको समाज थियो, थिचोमिचो थियो, उच निच थियो, युवाहरूमा आक्रोश थियो, त्यो चाहिँ नि चलचित्रमा कहीँ न कहीँ चाहिँ नि दर्शाइएको हुन्थ्यो र उहाँहरूले चाहिँ नि आफ्नो वास्तविक जीवनसँग मेल खाएको पनि देख्नुहुन्थ्यो। अब त्यो बेलाको समाजमा जुन आक्रोश, जुन एक किसिमको परिवर्तन, एक किसिमको क्रान्ति, एक किसिमको सामाजिक उथलपुथल या सामाजिक चाहिँ नि भनौँ न अन्याय अन्यायका कुराहरू, त्यो चाहिँ नि महसुस गरिरहनु भएको थियो। र त्यसलाई चाहिँ नि हामीले चलचित्रमा मनोरञ्जनात्मक हिसाबबाट कहीँ न कहीँ दर्शाउँथ्यौँ कि, अनि त्यसले गर्दाखेरि दर्शकहरूमा त्यो प्रभाव पर्थ्यो। र सायद त्यही प्रभाव पनि होला कि अहिलेसम्म पनि जो त्यो बेलामा एकदमै चलचित्र हेर्ने दर्शकहरू मैले अहिले भेटेँ भने उहाँहरू विभिन्न उमेरको हुनुहुन्छ, विभिन्न पेसामा हुनुहुन्छ, चलचित्रप्रति त्यति लगाव नहुन पनि सक्छ अहिले। तर विगतमा ती चलचित्रहरू हेर्दाखेरि उहाँमा गुज्रिएको एउटा भावना चाहिँ नि दिगो रूपमा उहाँहरूको मन मस्तिष्कमा बसिरहेको हुँदो रहेछ। त्यसैले पनि मलाई भेट्दाखेरि कहिले कहिले उहाँहरूले आफ्ना विगतका चलचित्रका कुरा गर्नुहुन्छ, मैले निर्वाह गरेको पात्रको कुरा गर्नुहुन्छ। किनकि चलचित्र गीत सङ्गीतले चाहिँ के गराउँदो रहेछ भने व्यक्तिले चलचित्रको कथावस्तु बिर्सिए तापनि त्यो चलचित्र हेर्दाखेरि महसुस के गरेको थियो त्यो चाहिँ बिर्सिँदैन रहेछ कि। त्यो चाहिँ नि
जस्तो आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ, महानायक राजेश हमालको नाम सुनेर नै आउनुभएको छ होइन? जस्तो फिल्ममा जति तपाईँको पात्रले सङ्घर्ष गर्यो अथवा नायकको भूमिका खेल्यो, तपाईँको वास्तविक जीवनमा पनि सङ्घर्षहरू होलान् र 36 वर्षमा फिल्म खेल्दाखेरि जुन तपाईँले चाहिँ सङ्घर्ष गर्नुभयो, त्यो बेला बढी सङ्घर्ष थियो वा अथवा अहिले सङ्घर्ष बढी छ तपाईँको जीवनमा?
सङ्घर्ष त जीवन रहन्जेलसम्म सङ्घर्ष हुन्छ नि होइन। जीवन कस्तो हुन्छ भने जीवन जिउने क्रममा एउटा मात्रै पहाड चढेर पुग्दैन। जीवन जिउने क्रममा चाहिँ नि तपाईँले विभिन्न कालखण्डमा विभिन्न उचाइको पहाडहरू चढिरहनु पर्ने हुन्छ। तपाईँको सुरुवातको दिनमा तपाईँको अगाडि एउटा पहाड हुन्छ, त्यो चढिसकेपछि तपाईँलाई लाग्छ कि म सफल भएँ, तर त्यस पश्चात तपाईँ त्यो पहाडबाट ओर्लिनुहुन्छ, तपाईँको सामने फेरि अर्को पहाड आउँछ, त्यसलाई चढ्नुहुन्छ, फेरि तपाईँलाई लाग्छ सफल भएँ। तर तपाईँको अगाडि जबसम्म जीवन छ तबसम्म चाहिँ नि पहाड चाहिँ नि आइ नै रहन्छ क्रमबद्ध रूपमा।
त्यो चाहिँ नि हो। अब जीवनमा एकदमै सङ्घर्ष समाप्त भयो भनेर चाहिँ नि भन्न मिल्दैन। जीवन नै यस्तो ढाँचाले बनाइएको छ कि विभिन्न कालखण्डमा विभिन्न किसिमको चुनौती र सङ्घर्ष त आइ नै हाल्छ। तर त्यो भयो भन्दैमा एकदम जीवन निरस भयो भनेर चाहिँ सोच्नु हुँदैन। जीवनको प्रक्रिया नै त्यही हो र खालि व्यक्तिले त के गर्नु पर्यो भने त्यो प्रक्रियालाई बुझेर आफूलाई जहिले पनि विभिन्न चुनौती र पहाडहरू चाहिँ नि सामना गर्ने चाहिँ नि साहस चाहिँ नि बनाइराख्नु पर्यो।
सङ्घर्ष चलिरहन्छ होइन त जीवनमा?
सङ्घर्ष चलिरहन्छ जीवनमा हमेसा।
तर सङ्घर्ष चलिरहँदा यो सेलिब्रेटी जुन महानायकको पदवी पाउनु भएको छ, तपाईँले विभिन्न स्थानमा जानुहुन्छ, यो सेलिब्रेटीको चाहिँ व्यक्तिगत जीवनमा अझ धेरै सङ्घर्ष हुन्छ भन्छन् होइन? तपाईँले चाहिँ यस्तो ठाउँहरूमा जाँदाखेरि कतिको सङ्घर्ष भोग्नुपर्छ त भन्दाखेरि मलाई चाहिँ मेरो व्यक्तिगत जीवन मैले यापन गर्न पाइनँ, अथवा तपाईँ एउटा जङ्गलमा जानुहुन्छ हुन्छ अथवा यो सहरमा जाँदाखेरि मैले यसको नेचरलाई चाहिँ मैले एडप्ट गर्न पाइनँ अथवा मैले चाहिँ यसलाई रमाइलो गर्न पाइनँ भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ कतिको गर्नु भएको छ त? अप्ठ्यारोमा कति पर्नु भएको छ?
नेपालीमा एउटा उखान छ कि त अचानोमा टाउको राख्दै नराख्नु, अचानोमा टाउको राखिसकेपछि खुकुरीसँग किन डराउने?
हजुर
अब तपाईँ कलाकार पनि बन्नुहुन्छ, तपाईँ पब्लिक फिगर पनि हुनुहुन्छ, तपाईँ यो पनि चाहनुहुन्छ कि मेरो कलाकारिता धेरै से धेरै दर्शकहरूले हेरुन्, धेरै से धेरै दर्शकहरूले मलाई चिनोस् भन्ने पनि चाहनुहुन्छ सुरुवात गर्दाखेरि।
हजुर हजुर
तर केही समय पश्चात चाहिँ नि तपाईँ एउटा सफलताको बिन्दुमा पुगेर धेरै दर्शकले तपाईँलाई रुचाए, उहाँहरूले तपाईँलाई भेट्ने बित्तिकै फोटो खिच्न चाहे, तपाईँलाई चाहिँ नि गफ गर्न चाह्यो भन्दैमा चाहिँ नि तपाईँ पछाडि हट्नु चाहिँ नि हुँदैन जस्तो लाग्छ है मलाई।
हजुर
किनकि अब यो पेसा अँगालिसकेपछि यो पेसाको त्यो पाटो नै हो। त्यस कारण म चाहिँ नि बरु आफूलाई दुई किसिमले आफ्नो जीवन सञ्चालन गर्छु कि यदि मलाई आफूलाई असाध्यै व्यक्तिगत हिसाबले आफ्नो जीवन सञ्चालन गर्नु छ भने फेरि म नितान्त व्यक्तिगत ठाउँमै जान्छु जहाँ चाहिँ नि म त्यही हिसाबले आफूलाई सञ्चालन गर्न सकौँ। तर यदि म पब्लिकमा आएँ र पब्लिक ठाउँमा गएँ, पब्लिक प्लेसेसमा गएँ, चाहे कफी सपमा जाउँ, चाहे होटलमा जाउँ, चाहे कुनै समारोहमा आउँ, र त्यहाँ आइसकेपछि नि ओहो मलाई यो भिडले चाहिँ नि किचकिच गर्यो, दर्शकले किचकिच गर्यो भनेर गुनासो चाहिँ नि गर्नु हुँदैन जस्तो लाग्छ। एक्चुअली पब्लिक ठाउँमा आइसकेपछि फेरि तपाईँको त्यो पनि बन्छ। त्यस कारण मलाई चाहिँ त्यति अप्ठ्यारो लाग्दैन। तर त्यो भन्दा भन्दै म असाध्यै व्यक्तिगत मान्छे पनि हो। कहिले कहिले म असाध्यै व्यक्तिगत हिसाबले पनि आफ्नो जीवन सञ्चालन गरिरहेको हुन्छु।
हजुर।
तर फेरि पब्लिकसँग आउँदाखेरि पब्लिकहरूको आत्मीयता, उहाँहरूसँगको इन्टरेक्सन, उहाँहरूको पनि केही समय बिताउन चाहेकोमा चाहिँ म असाध्यै खुला हुन्छु।
राजेश सर चाहिँ आफ्नो सिनेमा जीवनकालमा अहिले पनि जहिले पनि उहाँ चाहिँ विवादबाट सधैँ बचिरहने व्यक्ति हो र उहाँको बौद्धिकताले यो ब्यालेन्समा पनि राख्छ होइन? जस्तो राजेश सर, एकपटक इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने म फिल्म निर्देशनतर्फ जान्छु होला भनेर भन्नुभएको थियो होइन? यो तयारी तपाईँको कहाँसम्म पुगेको छ र यदि तपाईँले कुनै फिल्म निर्देशन गर्नुभयो भने यो कर्णाली क्षेत्रलाई रोज्नुहुन्छ कि हुँदैन?
यो क्षेत्र त्यो क्षेत्र भन्दा पनि म चलचित्र निर्देशन चाहिँ गर्न चाहन्छु र अहिलेको यो समयमा त अब मैले कथावस्तु रोजेँ भने कुनै न कुनै मौलिक कथा चाहिँ नि अवश्य पनि हुन्छ र त्यो अहिले गर्नु पनि पर्छ जस्तो लाग्छ कि किनकि दर्शकहरू पहिला बरु पहिला पहिला हामीले चलचित्र बनाउँदाखेरि कहीँ न कहीँ दर्शकहरूलाई चाहिँ नि अलिकति बोरिङ नभएको, अलिकति ऊ त्यो किसिमको चाहिँ नि चलचित्र चाहनुहुन्थ्यो।
हजुर।
तर अब अहिले कथावस्तु राम्रो छ, त्यहाँ चरित्रहरूले राम्रो चाहिँ नि अभिनय गर्नुभएको छ भनी दर्शकहरूले त्यो चलचित्रलाई असाध्यै रुचाउनु पनि हुन्छ। त्यस कारण मैले निर्देशन गरेँ भने जुन विगतमा जस्तो हिसाबले म एज अ कलाकार प्रस्तुत हुन्थेँ त्योभन्दा सायद अलिकति फरक हुन्छ होला। कथावस्तु असाध्यै विशुद्ध मौलिक हुन्छ, तर त्यसमा प्रस्तुति चाहिँ नि अब फेरि यो आधुनिक तरिकाले हुन्छ होला। तर कथावस्तु चाहिँ नि यही नेपाली समाजकै माझबाट उठेको कथा नै म सायद चाहिँ मेरो रुचिमा पर्छ होला।
त्यसो भए महानायक राजेश हमाल सरले चाहिँ आफ्नो निर्देशनमा एउटा चलचित्र चाँडै नै बनाउनुहुन्छ आशा गर्न सक्छौँ?
अवश्य पनि सक्नुहुन्छ। यदि यो भेगको कुनै राम्रो रोचक सब्जेक्ट छ, कन्टेन्ट छ भने कसैले मलाई त्यो दियो भने म त्यसमा पनि विचार गर्न सक्छु।
अब हामी नखिचिएका सिनेमाहरूको अन्तिम सत्रतिर पुगिसकेका छौँ र सर मलाई जाँदा जाँदै एउटा सानो प्रश्न, मलाई एउटा जिज्ञासा आयो। तपाईँले चाहिँ भारतीय स्वर्गीय गायिका लता मङ्गेशकरले के भन्नुभएको थियो भने जावेद अख्तरसँग, उहाँसँग चाहिँ इन्टरभ्यूमा म अब अर्को जन्म पाएँ भने म चाहिँ लता मङ्गेशकर बन्दिनँ भन्नुभएको थियो कि यो जुनी लिँदिनँ भन्नुभएको थियो यदि पाएँ भने। राजेश हमालको चाहिँ यदि अर्को जन्म पायो भने के राजेश हमाल नै बनेर जन्मनुहुन्छ? तपाईँको इच्छा छ? के भन्नुहुन्छ?
अब एकदमै अहिले ठोक्काको साथ त भन्न सक्दिनँ, तर मलाई मेरो यो जीवनमा गुनासो चाहिँ नि छैन। यो जुन जीवन मैले बिताएँ as a Nepali, as a कलाकार, नेपाली चलचित्रको कलाकार, त्यसमा चाहिँ नि म असाध्यै खुसी नै छु।
हजुर हजुर
किनकि जुन कलाकारिताको कुरा गर्नुहुन्छ नि, मैले भने जुन परिवेशमा म चाहिँ नि प्रवेश गरेँ नेपाली चलचित्रमा र यो 36-37 वर्षको चाहिँ नि यात्रा जुन तय गरेँ, यो सबै चाहिँ नि असाध्यै रोचक लाग्छ कि मलाई। किनकि हामी एउटा माहौलबाट हामीले आफ्नो कार्यहरू सुरु गरेका थियौँ र अहिले एकदमै परिवर्तित माहौलसम्म आइपुगेका छौँ। यसरी यही 36 वर्षसम्म निरन्तरता दिइरहन सकिन्छ भन्ने चाहिँ नि झिनो मसिनो अनुमान पनि लगाउन सकिँदैन थियो मैले पहिलो चलचित्र गर्दाखेरि।
हजुर।
त्यस कारण यो जीवनसँग चाहिँ नि मेरो गुनासो छैन, रोचक छ। र सबभन्दा राम्रो कुरा चाहिँ नि के हो भने कलाकारको नाताले चाहिँ नि मलाई सम्पूर्ण आफ्नो देशवासीहरूसँग चाहिँ नि गाँसेको छ क्या। पूर्वदेखि पश्चिम, हिमालदेखि तराई, कुना काप्चा, जहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, एक किसिमको आत्मीयता चाहिँ नि छ। र त्यो आत्मीयताले गर्दाखेरि आफ्नो जीवन चाहिँ नि खुसी लाग्छ। र यस्तै यस्तै टाइपको जीवन चाहिँ नि अर्को जुनीमा पनि पायो भने त राम्रै हुन्थ्यो होला।
त्यसो भए सरले चाहिँ अर्को जुनीमा राजेश हमाल हुन चाहनुहुन्छ भने म पनि अर्को जुनीमा यही स्टेजमा चाहिँ यसरी नै प्रश्न गर्न पाउने आशा गर्दछु होइन। अब चाहिँ यतिजना दर्शकहरू आउनुभएको छ र तपाईँले यति कुरा सुनिरहँदा केही प्रश्नहरू, तपाईँको जिज्ञासाहरू राजेश सरसँग छ होला। छोटोमा है, धेरै भूमिका नबाँधिकन छोटोमा प्रश्न गर्नुहोस् न। तिनवटा प्रश्न मात्रै हामी लिन चाहन्छौँ समयको अभावका कारण।
हजुर, धन्यवाद। म हुम्लाबाट अदन सिंह कार्की। छोटो छ प्रश्न। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मेरो सम्पूर्ण पुस्तक जलाए पनि मुना मदन नजलाइदिनु भने जस्तै तपाईँले खेल्नुभएको 300 चलचित्रमा कुन सिनेमा एकदमै प्यारो लाग्छ, किन? कर्णाली प्रदेशलाई चलचित्र क्षेत्र विकासको लागि के सुझाव दिनुहुन्छ? कर्णालीको चरित्र चित्रण कसरी गर्न सक्नुहुन्छ? धन्यवाद।
दुईटा प्रश्न, यसको जवाब
घर हुम्ला नाम प्रेमबहादुर शाही। अब महानायकज्यू भइसकेपछि त अब चौतर्फी मान्छेका जनजीविकाका कुराहरू देखिन्छ होला अथवा झल्काउन सक्नुहुन्छ होला चलचित्र मार्फत। जस्तै गत भदौ 23 गते जुन जेनजी आन्दोलन भाइ बहिनीहरूले समय सान्दर्भिक आन्दोलन गरे, तर दुर्भाग्यवश आन्दोलन हाइज्याक भएर देशले अरबौँ क्षति बेहोर्नु पर्यो, खरबौँ क्षति बेहोर्नु पर्यो र 76औँजना भाइ बहिनीहरूले
छोटो प्रश्न राखिदिनुहोस् न है।
ज्यान गुमाए र जुन नमासिनु पर्ने ऐतिहासिक धरोहरहरू मासिए। अब देश र जनताको यो स्थिति हेरेर महानायकज्यू, यदि चलचित्र निकाल्नु पर्यो भने तपाईँ कुन कुरालाई फोकस दिएर चलचित्र निकाल्नुहुन्छ? धन्यवाद।
उहाँले एकछिन, उहाँले यो दुईटा प्रश्नको आन्सर दिनुहुन्छ अनि त्यसपछि चाहिँ एउटा प्रश्नको लागि हामी त्यहाँ मासमा आउनेछौँ। राजेश सर, पहिलो प्रश्न चाहिँ।
अब 300वटा चलचित्र गरेँ, 300वटामा अब धेरै चलचित्र छन् कि अब आफ्नो मन मस्तिष्कमा रहेको, आफ्नो आत्मामा रहेको, तर त्यो हुँदाहुँदै पनि यदि एउटै रोज्नु पऱ्यो भने सायद देउता भन्ने एउटा चलचित्र मैले गरेको थिएँ। यहाँहरू कतिले हेर्नुभयो। त्यो देउता चलचित्र गर्दाखेरि चाहिँ नि यो चलचित्रको पात्र निर्वाह गर्दाखेरि म आफ्नो वास्तविक जीवनमा पनि एउटा भावनाबाट गुज्रिरहेको थिएँ र त्यो भावनालाई कहीँ न कहीँ आफ्नो पात्र मार्फत चाहिँ नि दर्शाउने मौका पनि पाएको थिएँ, जसले गर्दाखेरि मलाई अलिकति हल्का पनि भएको थियो। त्यो चाहिँ नि कहिले कहिले कलाकारलाई हुन्छ, कहिले कहिले वास्तविक जीवनमा आफूभित्र गुम्सेका भावनाहरू प्रकट गर्न नपाउँदा यदि अभिनयमा आफ्नो पात्र मार्फत पनि त्यो गऱ्यो भने कता कता अलिकति हल्का हुन्छ। त्यस कारण देवता सायद भन्थ्यो होला म। अब यो भेगको कथाहरू त अहिले त झनै भनौँ न, अब आजभन्दा 20, 25, 30 वर्ष अगाडि पश्चिम अलिकति ओझेलमा परेको थियो भने अहिले त पश्चिमको संस्कृति, लोकलय, यहाँका कथाहरू मा चाहिँ नि सम्पूर्ण राष्ट्र नै कुनै न कुनै हिसाबबाट परिचित भइसकेको छ। म बाल्यकालमा हुर्किँदाखेरि काठमाडौँमा पश्चिमका कुराहरू, सुदूरपश्चिमका कुराहरू धेरै कम सुनिन्थ्यो। तर अहिले म काठमाडौँमै छँदाखेरि पनि पश्चिमी शैलीमा गीत, नाच, गीत, कथावस्तुहरू पश्चिमका कलाकारहरू आएर प्रस्तुत गर्ने त्यो चाहिँ नि बढ्दो मात्रामा छ। त्यस कारण यो भेगकोलाई त कलाले समेट्नु नै पर्छ, किनकि यहाँ कलाकारिताका चाहिँ नि धेरै स्रोतहरू पनि छन्। र पश्चिमाहरूलाई म यो पनि भन्न चाहन्छु कि जुन विभिन्न किसिमको रहन सहन संस्कृतिको तपाईँहरू धनी हुन्छ, त्यसलाई चाहिँ नि सम्वर्धन गर्नुहोस्, किनकि आउँदा पुस्ताहरूमा चाहिँ नि त्यो मासिने डर चाहिँ नि एकदम अत्यन्त नै छ। किनकि हाम्रो जति पनि संस्कृतिहरू छ, कला छ, नाचगान छ, गीत सङ्गीत छ, त्यो चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ता हस्तान्तरण गर्दै गरेको हुनाले त्यो जीवित भइरहेको छ। तर अब अहिले चाहिँ नयाँ पुस्तामा अलिकति ग्याप हुने बित्तिकै त्यो चाहिँ नि ओझेलमा पर्ने सम्भावना छ। त्यसकारण असाध्यै धनी संस्कृति छ जति मैले बुझेको छु यहाँ, चाहे त्यो नाचगान होस्, चाहे त्यो गीत सङ्गीत होस्, चाहे विभिन्न किसिमका कथावस्तुहरू यहाँ किन नहोस्। भर्खरै मैले यो होली, विगत होलीको एउटा गीत चाहिँ नि एकदमै पश्चिमी शैलीमा गरेको छु, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अब त्यो कुराहरू आजभन्दा 15-20 वर्ष अगाडि काठमाडौँमा हुँदैन थियो, तर अब अहिले चाहिँ नि यो होलीको म्युजिक भिडियो विशुद्ध पश्चिमी लयमा, त्यही भाषामा, त्यही शब्दहरू प्रयोग गरेर मैले अभिनय गरेको छु। त्यस कारण अब पश्चिमलाई को संस्कृतिहरू जोगाउने जिम्मेवारी पनि पश्चिमहरूको पनि हो र हामी कलाकारको लागि पनि मलाई लाग्छ कि यहाँ त कलाको खानी नै छ, यहाँ चाहिँ केही न केही कुराहरू चाहिँ कुनै न कुनै बेला अवश्य पनि आउँछ जस्तो लाग्छ। अब उहाँले भन्नुभयो अब हाम्रो भर्खरै त्यो असाध्यै दुःखद।